नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई अर्को एउटा नयाँ भिडियोमा। दक्षिण कोरियाले 2026को लागि विभिन्न देशहरूबाट भित्राउनको लागि कोटा निर्धारण गरेको छ। गत वर्षको भन्दा कोटा कम आएको छ, तर पनि हामी आत्तिहाल्नुपर्ने अवस्था भने छैन। गत पटकको भन्दा झन्डै झन्डै आधीले कम आएको छ कोटा भने। गत पटक 1,20,000 कोटा थियो टोटल भने यसपटक 80,000 मात्र कामदार भित्राउने भनेको छ। 2026मा दक्षिण कोरियाले E9 visa मार्फत विभिन्न देशहरूबाट 80,000 कामदारहरू भित्राउने भएको छ। लास्ट इयर 2025मा भने 1,30,000 कामदार भित्राउने उद्देश्य राखेको थियो, तर पनि दक्षिण कोरियाले त्यो समय अवधिमा कामदार भने भित्राउन सकेन। सोचे अनुरूप कामदारहरू भित्राउन नसक्दा जम्मा 48,668 मात्र कामदारहरूको चाहिँ रोजगार अनुमति पत्र जारी भएको थियो। यो चाहिँ जुन 37.43% हो कोटाका आधारले हेर्दाखेरि। अब 2026मा भने 80,000 कामदार भित्राउने भनेको छ। यसमा नेपालबाट लगभग लगभग कति होला त? गत पटक पनि तपाईँलाई थाहा नै होला, नेपालबाट सबैभन्दा धेरै अन्य 17वटा देशहरूबाट भन्दा नेपालबाट चाहिँ सबैभन्दा धेरै कामदारहरू कोरियामा आउनुभएको छ। झन्डै झन्डै एक वर्षमा 12,000 जति नेपाली कामदारहरू E9 visa मार्फत दक्षिण कोरियामा आएर काम गर्नुभएको छ। यो अन्य देशहरूमा भन्दा सबैभन्दा धेरै हो। अरू देशहरूले यति धेरै कामदारहरू एक वर्षभित्र पठाउन सकेका छैनन्। यसरी नेपालबाट सबैभन्दा धेरै कामदारहरू पठाएको हुनाले नेपालले 12,000 कामदार पठाउन सकेको छ। अब अरू देशले पठाएका छैनन्। यस आधारमा हेर्दा 80,000 मात्र कोटा भए तापनि आगामी वर्षमा पनि नेपाललाई केही नभए पनि 7-8 हजारको कोटा आउन सक्ने सम्भावना देखिन्छ। किन भन्दा नेपालबाट सबैभन्दा धेरै आवेदन पनि दिने, सबैभन्दा धेरै कोरियामा आएर काम पनि गर्ने र नेपालीहरू मेहनती पनि भएको र भाषाका लागि पनि नेपालीहरू एकदमै राम्रो भएको हुनाले जुन विगतमा भाषाको लागि चाहिँ नेपालीहरू राम्रा छन् र यहाँका साहुहरूले पनि नेपालीहरूलाई रुचाउने भएको हुनाले चाहिँ नेपालीको डिमान्ड बढ्नेछ र एभरेजभन्दा पनि अलिकति एक्स्ट्रा नेपालीहरू चाहिँ 7-8 हजार जति चाहिँ नेपालीको कोटा आउनेछ भन्ने हामीले एक्सपेक्टेसन गर्न सक्छौँ। 2026मा दक्षिण कोरियाले E9 visa मार्फत 80,000 कामदार भित्राउने उद्देश्य राखेको छ। हेरौँ कति भित्राउँछ। आगामी दिनमा पनि कोरियन भाषा, कोरियासँग सम्बन्धित विभिन्न टपिकमा मैले भिडियो लिएर आउनेछु। हजुरलाई त्यस्तो मसँग प्रत्यक्ष सम्पर्क गर्नु मन छ भने मेरो फेसबुकको नाम छ PWN8848, जुन सेम युट्युबमा जे छ फेसबुकमा नि त्यही छ। हजुरले म्यासेज गरेर प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद।